जेनजी आन्दोलन गएको भदौ 23 र 24 गते जे देखियो त्यसले प्रमाणित गर्यो र हामीले त्यसपछि गम्भीर समीक्षा गरेर नयाँ तरिकाले हामीले रूपान्तरित हुनुपर्दछ र नेपाललाई फेरि नयाँ ढङ्गले अगाडि बढाउन हामीले आफैलाई बदल्नुपर्छ भन्ने निष्कर्ष सहित हामीले पार्टी एकताको एउटा अभियान सुरु गर्यौं। मधेसले अहिले भर्खरै पनि परम्परागत तथाकथित समीकरणहरूको पछि नलागेर अहिले मधेस सरकार बनाउने बेलामा नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलहरू र नेपाली कङ्ग्रेस समेत भएर यहाँ नयाँ सरकार बनेको छ र केही वर्षदेखिको तथाकथित समीकरण तोडिएको छ र नयाँ समीकरणको सुरुवात पनि मधेसबाटै भएको छ। म तपाईहरूलाई यस अर्थमा पनि बधाई भन्न चाहन्छु र यो मधेसबाट देखिएको यो सन्देश अब देशका बाँकी प्रदेशमा पनि अगाडि बढ्नेछ र एउटा नयाँ समीकरण र नयाँ परिवर्तनको चाहिँ प्रक्रिया अगाडि बढ्नेछ।